गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर मकर राशिको लागि नोभेम्बर महिना 2025 को मासिक राशिफल लिएर उपस्थित भएको छु। यो बेलामा रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, विभिन्न क्षेत्रमा तपाईको लागि सफलता, असफलता, शिक्षा दीक्षा, देश विदेशको यात्रा लगायत तपाईको लागि के कस्तो रहेको छ यसका बारेमा समग्रमा लिइसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। 2025 नोभेम्बर महिना मकर राशिका व्यक्तिहरूका लागि यो महिना सामान्य तौरबाट तपाईको लागि धेरै राम्रो परिणाम छ। जीवनमा सफलताका ढोकाहरू खोलिएका छन्, भाग्यको ढोकाहरू खोलिएको छ, सुतेको ढोकाहरू खोलिएको छ र यो बेलामा अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। सूर्यको गोचर यो महिना तपाईको लागि विशेष गरेर एकादश भावमा नै रहनेछ 16 तारिकसम्म। त्यसपछि चाहिँ तपाईको पूर्ण रूपमा यसले राशि परिवर्तन गर्नेछन् र सूर्यको स्थिति अनुकूल परिणाम दिनेछन्। तपाईको लागि व्यापार, व्यवसाय, मल्टिनेसनल कम्पनीहरू, विभिन्न विदेश विदेशबाट धनको प्राप्ति हुन सक्ने देखिन्छ। ज्यादातर ठाउँमा या धेरै ठाउँमा धेरै राम्रो परिणामहरू प्राप्त हुन सक्छ। मङ्गल ग्रहका कारणले पनि तपाईलाई यो महिना पुरै लाभै लाभ प्राप्ति हुनेछ। लाभ घरमा यो मङ्गल यो महिनाभरि, यो विशेष गरेर नोभेम्बर महिनाभरि रहनेछन्। यसले गर्दाखेरि मङ्गलको गोचरद्वारा तपाईले राम्रो राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। जीवनका केही सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। जीवनमा केही खुसीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। जीवनका धेरै क्षेत्रहरूमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। 23 नोभेम्बर पछि लाभ भावमा पनि तपाईको यो बुध ग्रहले राम्रो परिणाम दिनेछ। Mutual fund, stock market, online market, social media विभिन्न ठाउँबाट, धेरै ठाउँबाट हजुरहरूले धनको प्राप्ति गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पति तपाईको लागि सप्तम भावमा गोचर गरेका कारणले धेरै सोचे भन्दा राम्रो प्रतिफल आउन सक्छ, राम्रो परिणाम आउन सक्छ। हालकै शुक्र ग्रह 2 नोभेम्बरसम्ममा तपाईको नीच राशि कन्या राशिमा प्रवेश गर्नेछन्। त्यसपछिको समयमा 2 नोभेम्बर पछि 26 नोभेम्बरसम्ममा तपाईको धेरै राम्रो परिणामहरू आउन सक्छ है। एकदमै सोचे भन्दा, तपाईले कल्पना गरे भन्दा बढी तपाईको आफ्नै राशिमा तुला राशिमा गोचर गर्नेछन्। त्यसले गर्दाखेरि शुभै शुभ तपाईको लागि गरगहना, पैसा आदि जोड्न सक्ने देखिन्छ। र शनिको तेस्रो दृष्टि पूर्ण रूपमा वक्री अवस्थामा रहेको कारणले गर्दा यति बेलाको बावजुद तपाईको शनि धेरै हदसम्म तपाईले आफ्नो आवश्यक गरे भन्दा, केही आफूले चाहे भन्दा यसले पनि तपाईलाई त्यति असर गर्ने देखिएको छैन। राहु केतु ग्रहको गोचर अनुकूल उम्मिद तपाईले नराख्नुहोला। राहु केतुले पटक पटक शङ्का भ्रमको स्थिति उत्पन्न गराउन सक्छ, केही बाधाहरू उत्पन्न गराउन सक्छन्, तर वास्तविक जीवनमा तपाईको लागि एकदमै राम्रो देखिएको छ। र अर्को कुरा, 24 नोभेम्बरसम्म गुरुको नक्षत्रमा विशेष गरेर राहुलले गोचर गर्नेछ। कहिलेकाहीँ तपाईको लागि राम्रो परिणाम दिन सक्छ, लेकिन सामान्य तौरबाट राहु केतु अनुकूल उम्मिद चाहिँ नराखेकै राम्रो हुन्छ। हजुरले धेरै सपनाहरू पूर्ण गर्न पनि सक्ने योगहरू देखिएका छन्। अर्को कुरा, यो महिना अधिकांश तपाईले समग्रमा व्यापारमा,